मत्तीको किताब 19:14 पद यस्तो लेखिएको छ, म पढिदिन्छु। येशूले भन्नुभयो, साना नानीहरूलाई मकहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको हो। येशूले भन्नुभयो, साना नानीहरूलाई मकहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। त्यहाँ धेरैले प्रभु येशू मसीह यो संसारमा हुनुहुँदा नानीहरूलाई छोइदिउन्, आशिष दिउन्, नानीहरूको लागि प्रार्थना गरिदिउन् भनिकन आमा बाबु अभिभावकहरूले नानीहरूलाई प्रभुको चरणमा ल्याउन खोज्दा चेलाहरूले हकारे, आउन दिएनन्। तर यो कुरा देखेर प्रभु नाराज हुनुभयो र भन्नुभयो, नानीहरूलाई मकहाँ आउन देऊ, उनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको हो। कसरी भन्दाखेरि नानीहरूमा कुनै प्रकारको पाप हुन त जन्मैको पापी हो नानी पनि, तर जबसम्म त्यो नानी ठुलो हुँदैन, पाप र धार्मिकताको ज्ञान हुँदैन, त्यो नानी निष्पाप हुन्छ। यसै कारण विश्वासी छोरा आमा बाउको छोराछोरी पाप धार्मिकताको ज्ञान नभएसम्म उनीहरू पवित्र हुन्छ भनिकन यसरी पहिलो कोरिन्थीको किताबमा लेखिएको छ। हामी धेरै पदहरू पढाउँदैनौँ अघि। यस कारणले गर्दा रिस, डाहा, ईर्ष्या, घमण्ड, यस्तो लोभ केही पनि हुँदैन, नानीहरू निस्वार्थ हुन्छ। कुरा बुझ्नुभयो? यसै कारण हामी ठुला मानिसहरू पनि जब यो सानो नानीहरू जस्तो अघि त्यस प्रकारको निस्वार्थ भावना हामीमा हुँदैन भने, हामी पनि बदलेर नानी जस्तो भएनौँ भने अघि हामी के हुन सक्दैनौँ? परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। कुरा यो हो अघि। यसै कारण याद गर्नुहोस्, नानीहरू भनेको मण्डलीको ठुलो गहना हो। अघि आज पाश्चात्य देशहरूमा, विशेष गरी भनौँ युकेमा अघि ठुला ठुला चर्चहरू थिए अरे। अघि ती देशका ठुला मानिसहरूले प्रभुलाई विश्वास गरे, उद्धार पाए, खुसी भए, आनन्दित भए अनि उनीहरू सेवामा जान्थे। तर उनीहरूले यो शिक्षा पाएन कि नानीहरूलाई पनि हामीले प्रभुको बाटोमा डोर्याउनु पर्छ भनेर। यो शिक्षा उनीहरूले नानीहरूलाई दिन सकेनन्, उनीहरूलाई त्यो दर्शन थाहा भएन। यो त ठुलो मण्डलीको दर्शनको कुरा हो कि नानीहरूलाई सानैदेखि प्रभुको बाटोमा डोर्याउनु अनि मण्डलीमा नानीहरूको सेवा हुनु यो ठुलो दर्शनको कुरा हो। अघि त्यस कारणले गर्दा ती पाश्चात्य देशका मण्डलीहरूमा ताला लाग्यो। ती बुढाबुढी जो पहिला विश्वास गरेका थिए उनीहरू बितेर गए। अब उनीहरूले आउने जेनेरेसन आफ्ना छोराछोरी नाता नातिनीलाई यो शिक्षा दिएनन्, जसले गर्दा उनीहरू चर्च जान सकेनन्। अघि तर क्लबमा, डिस्कोमा, विभिन्न अरू क्रियाकलापमा उनीहरू सहभागी भए, जसको कारणले गर्दा ती पाश्चात्य देशका कति यस प्रकारले चर्चहरू, सेवाघरहरू ताला लाग्यो भनेर भन्छ। अहिले त्यो मस्जिद घर भएको छ भन्छ। अरू विभिन्न धर्मावलम्बीको धर्म प्रचार गर्ने ठाउँ, डिस्को डान्स गर्ने यस प्रकारको त्यो मण्डलीहरू यस प्रकारको भयो भनेर लेखिएको छ। तर याद गर्नुहोस्, हामीलाई यो दर्शन प्रभुले दिनुभएको छ, जसको कारणले गर्दा मण्डलीमा नानीहरूको सेवा हुन्छ। कुरा बुझ्नुभयो? जसको कारणले हाम्रो मण्डलीमा कहिले पनि ताला लाग्दैन। सट्टामा हाम्रो मण्डलीमा विश्वासीहरूको सङ्ख्या बढ्दै जान्छ, बढ्दै जान्छ। अनि एउटा मण्डलीमा यसरी आँट्न सक्दैन। सिस्टर मण्डलीहरू के गरिन्छ, यसरी स्थापित गरिन्छ। यो कुरा हो। अब आमा बाबुको सम्बन्धमा के कुरा छ भनेदेखि हेर्नुहोस्, पूर्वीय देशमा आमाहरूलाई नानीहरूको पहिलो गुरु भनेर मानिएको छ। अघि नानीहरूलाई नानीहरूको पहिलो गुरु भनेर मानिएको छ।
नानीहरूको पहिलो पाठशाला घर हो। घरबाट नानीहरूले यसरी संस्कार सिक्नुपर्छ, व्यवहार सिक्नुपर्छ। याद गर्नुहोस् प्रिय हो, अघि नानीहरूलाई हामीले पढाउँदा लेखाउँदाखेरि अघि उनीहरूलाई जबरजस्ती गरेर, फोर्स गरेर उनीहरूले के गर्न सक्दैन, पढ्न सक्दैन। अनि सबैभन्दा ठुलो कुरा नानीहरूलाई अरूको छोराछोरी, जसको छोराछोरी राम्रो छ ती छोराछोरीहरूसँग दाज्नु हुँदैन। याद गर्नुहोस्, कति बाबुआमाले भन्छ नि, पल्लो घरको फल्नाको छोरा कति राम्रो पढ्छ, उसलाई भन्नै पर्दैन, पढ भन्नु पनि पर्दैन, सधैँ फर्स्ट हुन्छ, तँ चाहिँ किन यस्तो? नानीहरूलाई कहिले निरुत्साहित बनाउनु हुँदैन प्रिय हो है। जब नानीहरूमा त्यस्तो कुरा गरिन्छ भनेदेखि ती नानीहरू निराश हुन्छ र उनीहरूले भन्छन् म त केही गर्न नसक्ने रहेछु भनेर भन्छ। यसकारण याद गर्नुहोस्, हो धेरै नानीहरूले पढ्न मान्दैन, पढ्न जान्दैन। अनि तपाईँहरू भन्नुहुन्छ राम्रो पढ, राम्रो लेख भन्नुहुन्छ, तर नानीलाई राम्रो भनेको के हो त्यही थाहा छैन। अनि पढ्नु सक्छ उसले राम्रो? उसले राम्रो लेख्नु सक्छ? त राम्रो भनेको चाहिँ नराम्रो भनेको चाहिँ के हो भनेर नानीहरूलाई त्यो कुरा जानकारी दिनु पर्यो नि। कुरा बुझ्नुभयो त? यसै कारण याद गर्नुहोस्, हामीले नानीहरूलाई पठन पाठनको साथसाथ संस्कार सिकाउनुपर्छ। संस्कार भनेको बानी हो, याद गर्नुहोस्। यो बानी नानीले घरबाट, घरको पाठशालाबाट सिकेर जान्छ। एउटा कुरा याद गर्नुहोस्, धेरै नानीहरूले पढ्छ तर सबै नानीहरू नराम्रो राम्रो हुन्छ भन्ने छैन। माफ गर्नुहोस् है, धेरै नानीहरूले पढ्छ तर सबै नानीहरू चाहिँ राम्रो हुन्छ भन्न सकिँदैन। यसकारण नानीलाई पहिला राम्रो बनाउनु पर्दछ अघि, अनि राम्रो भएपछि उसले आफै पढ्छ। यो कुरा छ प्रिय हो। यसै कारण याद गर्नुहोस्, नानीहरूलाई यसरी लेखाउन पढाउनका लागि आमा बुवाको ठुलो जिम्मेवारी हुन्छ। कस्तो दुःखसँग आमाले नानीलाई गर्भधारण गरेर जन्म दिएको हुन्छ, अनि त्यो आमा बाबुको लागि, बाजे बोजूको लागि पनि त्यो नानी कति प्यारो हुन्छ, हैन? कति प्यारो हुन्छ, राम्रो होस् भन्ने चाहना हुन्छ। तर भन्दा भन्दै पनि किन बिग्रिन्छ नानीहरू? याद गर्नुहोस्, यो प्रार्थना सहित आमा बुवाहरूले, मण्डलीको जनहरूले यस प्रकारले के गर्नुपर्दछ? प्रार्थना सहित नानीहरूलाई सिकाउनु पढाउनु पर्दछ। किनभने एफिसीको किताब नखोल्नुहोस्, 6 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, प्रभुको अनुशासन र चेतावनीमा नानीहरूको पालन पोषण गर भनेर भनिएको छ। प्रभुको अनुशासन र चेतावनी, प्रार्थना छैन भने उसले जति नै आफ्नो ज्ञान बुद्धिले नानीलाई घोकाए पनि केही पनि हुँदैन। याद गर्नुहोस्, सबभन्दा ठुलो कुरो प्रार्थना हो। है, त्यहाँ लेखिएको छ, प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर भनेर लेखिएको छ। कुरा बुझ्नुभयो? यसकारण यो कुरा हो। अनि अर्को एक ठाउँमा के लेखिएको छ, बालकलाई जुन बाटोमा हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि उसले त्यो बिर्सँदैन भनेर हितोपदेश 22:6 पदमा यस्तो लेखिएको छ। हितोपदेश 22:6 पद, हितोपदेश 22:6 पदमा यस्तो लेखिएको छ, म पढिदिन्छु। बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। हेर्नुहोस् त, बालकलाई जुन बाटोमा हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन भनेर लेखिएको छ। एउटा कुरा म सधैँ भन्ने गर्छु तपाईँहरूलाई, धेरै नानीहरू भनौँ अघि नगर भनेको कुरा चाहिँ नगरी नछाड्ने नानीहरू हुन्छ कि हुँदैन? हुन्छ। सरी, धेरै नानीहरू चाहिँ नगर भनेको कुरा चाहिँ नगरिकन हुँदै हुँदैन, नगरिकन छाड्दै छाड्दैन। त्यो चाहिँ किन यस्तो भएको भन्दाखेरि चाहिँ यही हितोपदेश 22:15 लेखिएको छ, बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ। बुझ्नुभयो? बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ। फेरि नानीहरूलाई जता पाए त्यतै पाटपिट पार्नु हुँदैन, थेत्तर हुन्छ क्या नानीहरू है। यसो गरे पनि पड्काएकै छ, उसो गरे पनि पड्काएकै छ, भरे त कहिले पड्काइ आउँछ भनेर पर्खिरहन्छ त नानीले। कुरो बुझ्नुभयो? थेत्तर हुन्छ, थेत्तर हुन्छ। तपाईँले जे भन्नुहुन्छ कहिले पनि त्यो गर्दैन। हामीले जबरजस्ती नानीलाई पढ पढ भन्यो भनेदेखि, हामीले दबाउ दियो भने पढेको जस्तो गर्छ नानीले, तर उसको मन त्यहाँ हुँदैन, याद गर्नुहोस्। यसकारण त्यो नानीले ध्यानसँग पढ्नको लागि हामी गार्जियन आमा बाबुहरूले नानीको मनलाई बुझ्नुपर्छ, नानीको मनलाई जित्नुपर्छ, याद गर्नुहोस् प्रिय। कुरा बुझ्नुभयो? यसै कारणले गर्दा हेर्नुहोस्, व्यवस्थाको किताब 6 अध्यायमा आउनुहोस्। व्यवस्था 6 अध्यायको 5, 6 र 7 पद म पढिदिन्छु। तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु, अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्, अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। परमेश्वरको आज्ञा आमा बाबुलाई नानीहरूलाई यत्नसित सिकाउनु भनेर भनिएको छ। यदि कुनै आमा बाबुले आफ्नो नानीहरूलाई यत्नसित सिकाएन भने त्यो आमा बाबुले परमेश्वरको वचनको विरोध गरेको कारणले लेखा दिनुपर्छ, याद गर्नुहोस्। यदि कसैले आफ्नो नानीहरूलाई प्रार्थनासहित यत्नसित सिकाउँदैन भनेदेखि त्यो आमा बाबुले लेखा दिनुपर्छ। कुरा बुझ्नुभयो? यो कुरा हो। अनि अर्को कुरा एउटा मलाई भन्न मन लागेको छ अघि, त्यो चाहिँ कुरा के हो भनेर भन्दाखेरि दाउदले व्यभिचार गर्यो हित्ती उरियाकी पत्नी बेतसेबासँग। अनि जब दाउदले बेतसेबासँग व्यभिचार गर्यो त एउटा छोरो जन्म्यो है। त्यो छोरो जन्म्यो अनि दाउदलाई नातान भविष्यवक्ताले उसको पापलाई देखाइदियो। अनि उसको पापलाई देखाइदिएको कारणले यति ठुलो व्यभिचार, अनि यहाँसम्म कि हित्ती उरियालाई पनि तरवारले मार्न लगायो। कसले? दाउदले। विश्वासीको लागि सबैभन्दा ठुलो पाप व्यभिचार हो, हत्या हो, झुटो बोल्नु हो। यसकारण झुट र सत्यको विषयमा यो कुरा याद गर्नुहोस्, सत्यको पक्ष लिनुपर्छ हामीले जहिले पनि, किनभने प्रभु येशू सत्य हुनुहुन्छ। तर जब हामी झुट बोल्छौँ, अर्कालाई झुट कुरा बताउँछौँ, ऊ ख्रिस्टको विरोधी हो। कुरा बुझ्नुभयो? यसै कारण सत्य चाहिँ परमेश्वरको तर्फबाटको कुरा हो। कति विद्वानहरूले भनेका छन्, नानीहरूले चाहिँ नानीहरूको सिकाइ गर्भधानबाट नै सुरु हुन्छ भनेर भनिएको छ। नानीहरूको सिकाइ कहाँबाट सुरु हुन्छ अरे? गर्भधानबाट सुरु हुन्छ भनेर भन्छ। यसै कारण कतिले फेरि यसो पनि भन्ने गरेको छ, जब आमाले नानीलाई गर्भधान गरिरहेको बेलामा आमाको के चाहना हुन्छ, नानीले पछि त्यही गर्छ भनेर पनि कति विद्वानहरूले भन्छ। भन्नुको मतलब नानी गर्भमा हुँदा त्यो आमाले प्रभुको डर मानेको छ, प्रभुको आज्ञा पालन गरेको छ भनेदेखि पछि त्यो नानीले पनि जन्मेर प्रभुको डर मान्छ अनि प्रभुको आज्ञालाई पालन गर्छ। कुरा बुझ्नुभयो? यसै कारणले गर्दाखेरि याद गर्नुहोस्, दाउदले जब उनले गरेको पाप नातानले देखाइदियो, दाउदले पश्चाताप गर्यो, मैले पाप गरेँ भनेर। अनि पश्चाताप गरेको कारणले परमेश्वरले दाउदलाई क्षमा गर्नुभयो। तर हित बेत्सेबाबाट जन्मेको नानीलाई चाहिँ परमेश्वरले प्रहार गर्नुभयो, त्यो नानी मर्यो। तपाईँहरूलाई थाहा छ कि छैन यो कुरा? भन्नुहोस् त विश्वासी आमा बाबुहरूलाई, त्यो नानी बाँच्यो कि मर्यो? हजुर, मर्यो। यद्यपि दाउदले यति साह्रो प्रार्थना गर्यो, उपवास बस्यो, भुइँमा लडीबडी गर्यो, धुलो र खरानीमा बस्यो, प्रार्थना गर्यो, तर पनि पापको फल चाहिँ मर्नै पर्छ। याद गर्नुहोस्, पापको फल मर्नुपर्छ। नानी मर्यो भन्नुको मतलब के हो? विश्वासी आमा बाबुहरू पाप नगर्नुहोस्। यदि तपाईँले पाप गर्नुभयो भने तपाईँले पश्चाताप गरेपछि पाप क्षमा पाउनुहुन्छ, तर तपाईँको छोराछोरीले दण्ड पाउँछ अथवा मृत्यु मर्नुपर्छ। कति डरलाग्दो कुरा छ। यसकारण आमा बाबु कस्तो हुनुपर्छ अघि यो कुरा हो। यसकारण हामी वचनमा धेरै जाँदैनौँ, किनभने मलाई धेर समय दिएको छैन, 15 मिनट हो। अब हामी वचन यतिमै राख्छौँ। अरू अब जति कार्यक्रमहरू सुरु हुनेछ तपाईँहरूले ध्यानसँग हेरिदिनुहोस् अनि नानीहरूलाई उत्साह प्रेरणा दिनुहोस्। जय मसीह।